हामी भिडियो सिडियो गरेर चाहिँ फर्केको है साथीहरू। घाम पनि अस्ताउनु आँट्यो, रात पनि पर्नु आँट्यो। त्यही भएर चाहिँ हामी अब घर जाँदैछौँ। ऊ पर अब डल्लो हेर हौ, पर जुन पनि निस्केको।
अनि घरको
ऊ
हो त। यता सनसेट हुँदैछ।
यता सनसेट हुँदैछ साथीहरू है। यता चाहिँ फेरि हाम्रो जुन कुमारी आउनुहुँदैछ। कस्तो राम्रो यहाँ हेर है। ऊ पर नानीहरू पनि खेल्दै रहेछ।
कितना अच्छा आकाश आ रहा है अभी, देखो तो इधर। हाँ।
उयो हेर त, उयो
हाई हाई, अहिले चाहिँ हामी आफ्नै जग्गा जाँदैछौँ घुम्नु। यस्तो छ
जाडो थियो
आकाशहरू, कस्तो राम्रो भइरहेको छ। दुई बहिनी आउँदैछ। जाडो महिनामा यस्तो गुमुक्क परेर घाम लागेर कति रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी आफ्नै टी गार्डन ओकाईटी घुम्नु जाँदैछौँ। ल साथीहरू, कस्तो दामी सिन देख्दैछ। घाम पनि तिरिमिरी भइरहेको छ।
हामी चाहिँ आइतबार जानुपर्छ हौ।
माथितिर हेर त,
कुन चाहिँ आइतबार जानु?
पैसा आयो भने
ऊ माथि हेर न कस्तो राम्रो देखेको।
हाम्रो नि यो हप्ता आयो भने त आइतबार जानुपर्छ है।
आइतबार जाउँ भन्दैछ। आइतबार कहाँ जानु, कहाँ जानु साथीहरू, कहाँ जानु?
शनिबार म छुट्टी गर्दिनँ नि त, मेरो छुट्टी छ नि त।
जाउँ न अन्त आइतबारै।
हेर्नु होला हाम्रो हरियाली चियाबारीहरू कस्तो दामी छ गाइज भन्नु।
को को जान्छ
कहाँ?
आइतबार?
ओकाईटी 9 नम्बर आफ्नै गाउँको पल्लोपट्टि गाउँमा छौँ। यहाँनिर चाहिँ यस्तो छ, हेर्नु ल साथीहरू। सुन्तला पनि फलिरहेको रहेछ, देखेको छैन।
निकै फुलहरू फुल्दो रहेछ है सिजनहरू।
यो बाटो चाहिँ दामी छ।
मजाले बारेर बनाएको रहेछ, बनाएको छ है।
गाडी जस्तै लाग्यो मलाई गाडी।
हो त, ऊ पर सुन्तलाहरूले फलिरहेको रहेछ हो।
के रहेछ पो पुरा बोट पुरा रहेछ नि त यता।
यहाँ दुईजना आउँदैछ।
हेर लु कोठेबाली
ऊ तल चाहिँ बारीमा किसिम रोपेको रहेछ सागसब्जी। यो चाहिँ हाम्रो गाउँको बरपिपल भन्छ है साथीहरू।
पालेको थियो
बिहान कि बेलुका आउँदा मजा हुन्छ कि।
आधामा कि देखेको उसको कपाल आमा लु। वाउ हेर यस्तो कहिले बनिनु
घाम यस्तो भइरहेको छ। यस्तो चाहिँ यता
म्याडमको यो चाहिँ यस्तो मैला उयो लड्डु फोरेर खाइसकेको।
यस्तो दामी छ, सुन्दर छ, हरियाली छ हाम्रो गाउँ। यताबाट चाहिँ माथिल्लो गाउँ जान्छ। यो बाटो चाहिँ गार्डनै जाने बाटो हो। अहिले चाहिँ हामी यताबाट आएको, यहाँबाट कहाँ यताको झन् क्या दामी हो। यो चाहिँ हाम्रो ओकाईटी 9 नम्बरमा प्योर अर्ग्यानिक टी गार्डन हो। त्यही भएर हिउँदोको महिनामा पनि यसरी पानी लगाइन्छ, हेर्नु होला। हामी चाहिँ यस्तो दामी बाटो हिँड्दैछौँ है साथीहरू। यी दुई बहिनी पनि आउँदैछ, यहाँ पर नानीहरू खेल्दै रहेछ हो। यो चाहिँ बरपिपल,
शनि मन्दिर।
यहाँनिर चाहिँ शनि मन्दिर पनि छ हो।
यहाँ नानीहरू खेल्दो रहेछ, हेर्नु त बर र पिपल। यहाँ चाहिँ शनि महाराज कि मन्दिर, जय शनि महाराज। ए यहाँनिर चाहिँ यस्तो भइरहेको छ, तपाईँहरूलाई म देखाउने। पारी पारी क्या दामी है गणेश नगर बाटो भएर। हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी हाम्रै ओकाईटी टी गार्डन हाम्रै गाउँमा चाहिँ यो पानी यसरी चाहिँ हिउँदोको बेला पनि यो चिया गाछहरू नमरोस् भनेर चाहिँ लगाएको छ है। यहाँ चाहिँ एकदमै प्योर अर्ग्यानिक टी गार्डन हो हाम्रो। सुक्खा महिनामा पनि यसरी पानी चाहिँ लगाउँछ यहाँनिर है, मजाले गाछहरू चाहिँ नमरोस् भनेर। यो गाछहरू चाहिँ हाम्रो ओकाईटी चाहिँ एकदमै प्योर अर्ग्यानिक हो। यहाँ चाहिँ त्यस्तो रसायन मलहरू लगाइँदैन, त्यसले गर्दा यसरी स्याहार सुसार गर्छ होइन।
हेलो, हजुर, म यता आज त्यो पानी जोडेको हेर्न आएको, सुपरभाइजर भएर।
हिउँदोको बेला पनि नसुकोस् भनेर चाहिँ यसरी पानीको व्यवस्था गरेर चाहिँ यहाँनिर मजाले यस्तो बनाएको छ।
त्यो कुनै के जल योजना हो कि कुनै के गर्दैछ नि।
हेर्नु होला साथीहरू, कति रमाइलो भइरहेको छ। यस्तो सुकेको बेला पनि यहाँ गाछहरूलाई चाहिँ एकदमै पानी दिएर है, यसमा चाहिँ प्योर गाईको मलहरू यतै बनाएको मलहरू लगाउँछ, जसमा कि यसमा चाहिँ रसायन मल चाहिँ एकदमै हाल्दैन है हाम्रो ओकाईटीको चाहिँ। त्यही भएर टी चाहिँ एकदमै राम्रो छ, अर्ग्यानिक छ। पानी चाहिँ वाउ क्या दामी। हेर्नु होला हाम्रो ओकाईटीमा चाहिँ यसरी यस्तो गरेको छ। अरूले पनि हेर्दैछ, तल भिडियोहरू गर्दैछ, कति रमाइलो छ साथीहरू, हेर्नु होला। तलदेखिको छ, ऊ तल मिलाएर चाहिँ गाछहरूलाई एकदमै सुक्खा महिनामा पनि यसरी बचाएर राखिरहेको छ है।
छ हेर्नु।
औ
यता हेर्नु न, यता सिधा फर्किनु त।
यस्तो छ, हरियाली हरियाली छ है साथीहरू हाम्रो गाउँ चाहिँ, हेर्नु होला। त्योमाथि निलो आकाश, सेतो बादलका टुक्राहरू कति राम्रो देखिरहेको छ।
म जहिले पनि उल्टा बनाएर खिच्नु कि हामी फोटोहरूलाई अल्गो देख्छ।
हेर्नु होला आकाश पनि कति सफा छ। हामीले चाहिँ यहाँ तपाईँहरूलाई पानीको फोटोसोटो भिडियो सिडियो गरेर चाहिँ यस्तो रोड, यस्तो बाटो छ है हाम्रो गाउँको चाहिँ।
अल्गी निस्किन्छ नि त। हजुर फुपू, आज म तपाईँलाई तपाईँभन्दा अल्गो निकालिदिन्छु ल।
म डल्ली भयो अरे कि मलाई अल्गी निकालिदिन्छ अरे
हेर्नु न अहिले म तपाईँलाई यस्तो अल्गी निकालिदिन्छु।
पानीको सिन हेरेर। ए म त घरमा जस्तो छ त्यस्तो आएको हो। यहाँनिर पानी आएको छ पारी पारी चाहिँ नेपाल, वारी वारी इन्डिया ओकाईटी भन्ला जस्तो छ त।
ल्याउनु न खुट्टा यहाँ। आउनु न खुट्टा
यस्तो खिच्नु अरे हौ साथीहरू।
यता आउनुहोस् न, यतापट्टि हौ।
हामी भिडियो सिडियो गरेर चाहिँ फर्केको है साथीहरू। घाम पनि अस्ताउनु आँट्यो, रात पनि पर्नु आँट्यो, त्यही भएर चाहिँ हामी अब घर जाँदैछौँ। ऊ पर औ डल्लो हेर हौ, पर जुन पनि निस्केको।
अनि म सँगै फर्कौँ न त।
ऊ
हो त, यता सनसेट हुँदैछ।
यता सनसेट हुँदैछ साथीहरू है। यता चाहिँ फेरि हाम्रो जुन कुमारी आउनु हुँदैछ, कस्तो राम्रो यहाँ हेर है। ऊ पर नानीहरू पनि खेल्दै रहेछ। आउनु होला है हाम्रो गाउँ, हजुरहरूलाई एकदम स्वागत छ डुल्नुको लागि, एकदमै रमाइलो छ। एक कुनामा भए पनि सुनसान हरियाली, मनमोहक दृश्य, दामी छ है, दामी छ।
अरू भेट्दैन तेरो बाबाले।
अब है
उहाँ उठ्नु त एकजना ऊ यहाँनिर
कहाँ ल यहाँ म्याडमले फोटो खिचिदिन्छ अरे कि एकैछिन है साथीहरू।
खिच्दै त आएको छैन नि।
यो चाहिँ बेलुकाको सिन है, अब रात पर्न आँट्यो, घाम अस्ताउनु आँट्यो।
औ एउटा बसिरहेको खिच्देऊ न मलाई उयो रोडमा। जा कोको, जा जा जा
एकैछिन हौ म के भएको हेर्नु।
आज कुकुरले डिस्टर्ब गरे पुरा,
यस्तो गरिरहेको दा लु ए लु
पुरै फोटो सेसन।
यस्तो होला हौ कसो
फुपू यहाँ त तर कालो कालो हुँदो रहेछ। अब यसलाई सेतो बनाउने काम चाहिँ तपाईँको ल। तनाएर उज्यालो त बनाएको छु तर कस्तो थाहा छ
चाहिँ फोटो सेसन हुँदैछ। आमामा पोजमा बसेको लु।
यस्तो गर्नु हुँदैन यस्तो खिचाउने त्यहाँ।
अम्बो यहाँ त पानीको कत्रो फोर्स रहेछ है।
तपाईँकोमा त्यो कोही बताते भनेर
वाउ, क्या दामी सिन। अहिले चाहिँ यो साँझको हो, साँझ पख एकान्तमा भन्ने गीत। साँझ पख एकान्तमा
यो क्या भाइरल पो छ देखिन्छ। यस्तो रिल्सहरू क्या डरलाग्दो
भिडियो गरिसकेर पनि रिल्सको तयारीमा छ साथीहरू।
ला अड्क्यो।
हेलो, हाम्रो फुच्चा पनि छ यहाँ।
यहाँ छ होला हौ, यहाँ खोज त
बेलुकाको नजारा हेर्नुहोला साथीहरू, यहाँनिर यस्तो छ है। यहाँबाट चाहिँ अन्चु डाँडा उहीँ देख्दैछ हो। ऊ गणेश नगर तल देख्दैछ। रिल्स सिल्स अगडा बगडा बनाएर हाम्रो क्यामेराम्यान चाहिँ यहाँ हुनुहुन्छ।
सबै बनाइसक्यो।
हाई भन्देऊ न, कस्तो लाग्यो?
हाई, दामी लाग्यो।
ठिक छ, मजा आयो
हामीसँग मजा आयो आज।
हजुर।
मजा आयो
रात।
नेक्स्ट टाइमदेखि क्यामेराम्यान हाम्रो।
जाडो जाडो
जे होस् मजा आयो आज चाहिँ।
लै टोपी लगाउँ होला जाडो भयो।
क्या दामी सिन छ है। हाम्रो गाउँ 9 नम्बर ओकाईटी भिजिट गर्नु होला साथीहरू, फ्री
आउनुहोस् होला है।
एकदम हजुरहरूलाई स्वागत छ, आउनुहोला हाम्रो गाउँ।
फुलको नाम के हो फुपू? क्यामेलिया।
ए हामी त घरमा जस्तो चाहिँ त्यस्तै निस्केको, मजा आयो। ऊ दुईवटा बाटो हेर। Hello hello cameraman,
Hello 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 hi hi hi.
हाम्रो मिनी Cameraman.
ऊ हेरिहाल डस्टबिन ऊ यसरी राख्छ।
यस्तो छ। ल त साथीहरू, आज चाहिँ अब हामी रात परिसक्यो घर गएको है। आज चाहिँ यसो हल्का फुल्का आफ्नै गाउँमा रमाइलो गरियो है।
झालमुरी खाइयो, हिँड्यो।
ए सुक्खा सुकीहरू खुवाइ भयो है। है भाइ, मिठो थियो है। अन्त आजको यो हाम्रो 9 नम्बर हाम्रो सुन्दर गाउँको भिजिट के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला।
भनिदिनुहोस् होला है।
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye bye.
हस्, bye Bye.
By.